नमस्कार सम्पूर्ण दर्शकहरूलाई, आज आरटी प्रोडक्सनले हजुरहरूलाई नेपालको सबैभन्दा सुन्दर ताल सेप फोक्सुन्डोको यात्राको भिडियो देखाउन लागिरहेका छौँ। आशा छ यस भिडियोले जो कोही फोक्सुन्डो ताल जान चाहनुहुन्छ उहाँहरूलाई अवश्य सहयोग मिल्नेछ भन्ने हामीलाई लागेको छ। यात्रा लामो, कष्टदायी, रमाइलो भएको कारणले भिडियोलाई 3 भागमा प्रस्तुत गरेका छौँ र यात्राको सुरुवात हामीले नारायणगढ चितवनबाट बिहानको ठिक 5 बजे गऱ्यौँ।
अनि मासु किन नखाएको?
मासु पाउँदैन, भेज खानु।
आजबाट भेजिटेरियन।
कति दिनको लागि हो?
आजबाट भेजिटेरियन 7 दिनको लागि।
हामी अहिले कहाँ आइपुग्यौँ?
छिन्चु आइपुग्यौँ हामी अहिलेको सुर्खेत छिन्चु।
कस्तो भइरहेछ यात्रा?
ए रोइला पार्टी हो नि,
के के दुइरा भन्न मात्र नमिलिया हो रे।
कडक हुन पर्यो नि।
ल केटाहरू खिर खाँदैछन् के अरे, कस्तो छ खिरको स्वाद?
अमिलो पिरो तरकारीको स्वाद।
छिन्चुको खिर,
भैँसीको दुध चामल हालेर खिर भयो, कहाँ छिन्चुको खिर हो यो?
जे भए नि भइहाल्यो नि, जता छिन्चुको भने नि भैँसी छिन्चुको नि हो, भैँसीको नि हो। भाइ खलङ्गा जाने सिधै हो? खलङ्गा सिधै हो।
हाम्रो 4 दिन यात्राको पहिलो रात सल्यानको सल्ली बजारमा बितायौँ, जहाँ होटलहरू प्रशस्तै रहेछ अनि सुविधा पनि राम्रै रहेछ।
आउन।
Yo, we are heading to Dolpa district again.
Hello, good morning guys, good morning. ल जाउँ जाउँ।
अब हामी कता जान लागिरहेछौँ अरे?
हामी अब माथि जाजरकोट साइड।
जाजरकोटतिर।
Yes, we are at Salyan जिल्ला सल्ली बजार।
बिहान 5 बजे उठेर हामी 6 बजे खलङ्गा जाजरकोटतर्फ लागिहाल्यौँ।
ल अब लागिहालौँ।
Yo, we are Kaka Bhatij gang. ल हामी चिया खाने ठाउँमा लेक बेसी होटल।
बस चिया खाने होइन, बिस्कुट।
त्यहाँ आत्महत्या गरेको चाहिँ देखाउ त। ओहो हलो हानिदिनु नि खोइ। यो हाम्रो सबभन्दा खडुस ड्राइभर यो कोदे। कोदेलाई सबले कोदे।
सल्ली बजारबाट खलङ्गासम्मको बाटो प्राय सबै राम्रो नै थियो। कहीँ कतै खोला पुल निर्माण भइरहेको ठाउँमा मात्र अलि बिग्रिएको देखिन्थ्यो। हामी अहिले खलङ्गा जाजरकोटको बस पार्कमा छौँ र यस खलङ्गाबाट केही किलोमिटर अगाडिसम्म मात्र पिच रहेको अनि त्यसपछिको बाटो भने ग्राभल कच्ची रहेको जानकारी हामीले पायौँ।
जाम के जाम, अब यो डुल्दै जाम, अब सोध्दै जाम, भइहाल्यो, बाटो एउटै हो। के गर्नु?
हामी रिम्ना बजार आइपुग्यौँ। यहाँ केही भाग बाटो पिच गरिएको रहेछ। अब अगाडिको यात्रामा पेट्रोलको समस्या नपरोस् भनेर हामीले आफ्नो मोटर बाइकमा पेट्रोल पाउन साथ राखिहाल्यौँ। कतिपय ठाउँमा झरेको सानोतिनो झरनाहरूले बाटैमा खोला बनाएर बगिरहेको थियो, जसले गर्दा साधनलाई गुड्न अलि अप्ठ्यारै पारेको थियो र कति ठाउँमा त खोला ठुल्ठुलै भएको कारणले गर्दा मोटर बाइकलाई पार गराउन निकै नै अप्ठ्यारो पार्यो।
बिस्तारै लिएर हो ल ल ल खिचिराख नयाँ ठाउँको नौलो ठाउँको।
चप्पल हराएको सुत्तन नयाँ चप्पल किन्ने
हिँड न हिँड, अलिअलि।
रुकुम जिल्लामा रहेको राडी बजार निकै बाक्लै देखिन्थ्यो। सबै किसिमको पसलहरू, होटलहरू सबै रहेछन् यहाँ। राडी बजारसम्म सानो जीपहरू मात्र नभएर ठुलो बस, ट्रकहरू पनि चल्दो रहेछ भनेर हामीले थाहा पायौँ।
ल ल
सिस्नु है, यतापट्टि जानु।
अबै नभन्ने रहेछ, यता नि सिस्नु
यता नि सिस्नो छ, रोकिनु नजानु यति।
पटेल गयो भइहाल्यो नि, यतापट्टिको त बिकिहाल्छ नि लहरी।
होइन, अहिलेको अर्कै हो है, अर्कै पुल फेरि। क्या राम्रो लाग्यो यार यस्तो।
राडी बजारको बस पार्क कुन चाहिँ?
ब्यागमा सबैको
ए ल हुन्छ। हामी अहिले चौथा जाजरकोटमा चाहिँ आइपुगेका छौँ। सानो झोलुङ्गे पुल तरेर ठाउँ ठाउँमा धेरै जसो ठाउँमा चाहिँ झोलुङ्गे पुल तर्दै मोटर बाइक चलाउँदै तर्दै र पारीबाट जानुपर्दो रहेछ। लामो झर्ना यहाँ चाहिँ अब चाँडै नै पुग्नेछौँ। झर्ना अब त झन् झऱ्यो, पुरै झरेरै छ यहाँ, झर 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 झर। फोटो लियो झर्दैन जाने अब।
यो पर्यो जाजरकोटको तल्लो बजार। गाउँकै बजार भए पनि सबै किसिमको पसलहरू, मोबाइल, कपडा, फेन्सी, भाँडा, किराना सबै किसिमको पसलहरू रहेछ यहाँ।
होइन, फेरि तिमी सिङ्गल थियौ नि त अनि। होइन, त्यो मान्छेहरूले हल्लाउँछ।
मूल बजार बटामखोर रे, ए मूल बजार दामाचौर। यो डोल्पै पऱ्यो क्या, दामाचौर रे। के रे दाइ यो ठाउँको नाम?
यो दामाचौर।
दामाचौर। हजुर। ए से फोक्सुन्डो जाने बाटो हामीले त जस ग्राभल होला, ठिकै होला, अप्ठ्यारो छैन होला भन्ने सोचेको थियौँ, तर सोचेको भन्दा नि धेरै अप्ठ्यारो रहेछ बाइकमा चाहिँ जानलाई, र गाडीमा जानलाई पनि सजिलो चाहिँ छैन। डाइरेक्ट गाडी चाहिँ नपाइने जिपहरू। अब एउटा पुल एउटा खोलाको वारीसम्म चाहिँ गाडी जाने, फेरि पारीबाट अर्को गाडी चढ्नुपर्ने, निकै गाह्रो नै रहेछ, त्यति सजिलो चाहिँ रहेनछ। जस अनुभव हो, सबैजना रमाइलो मानेछन् आउने केटाहरू जति। चट्टानै चट्टानको पहाड। से फोक्सुन्डो से फोक्सुन्डो।
जिन्दाबाद।
डोल्पाको त्रिवेणीमा आइपुग्यौँ। निकै रमाइलो देखेको थियो टाढाबाट देखिने दृश्य। झोलुङ्गे पुल र बाटोको छेउमा निलो निलो टिनको घरहरू निकै राम्रो देखियो। दुईटा नदीको सङ्गम।
यताको छेउकै बाटो लानुपर्ने के, झन् अप्ठ्यारो बाटो लगाइदिनु। यो बाइक त खत्तमै रहेछ। ओहो, म त यहाँ सक्दिनँ, झर्नु म लिएर जान्छु।
यहाँसँग ल्याउनु त आउने यहाँसँग।
ए अँ, यहाँसम्म ल्याएको। ए
किन दौडेको त नि फेरि यस्तो हल्लिरहेको, त्यसै दौडिन्छ।
म चलाउँछु नि त। ओ मान्छे पछाडि ताए
आउनेलाई के चढाउनु त यहाँ।
यसरी बत्ताउने अनि धकाल्ने।
समात है, समात, धान्नु है, धान्नु।
पछाडिको ब्रेक पनि हान्नुपर्छ नि,
धान्ने प प प प प त्यहाँ त खुर्र गइहाल्छ नि।
हातले पछाडिको ब्रेक हान्नु।
चिप्लिन्छ के ब्रेक हाने पनि।
सर
उडाइदिए।
ल ढुक्सपारामा आयो पनि
बाबुराजे यो बाइक झारेको पो हान्ने हो त।
हानिरह।
हान्न हो। लास्ट एउटा पारा झार्ने यार। रिक्स अब तलमाथि भयो भने रिक्स हुन्न त्यस्तो।
ल पुरै दुःखको साथ आइयो।
थोरै ब्याग ल्याऊ। हुँदैन त्यहीँबाट, हुँदैन कि चढ्दैन त्यहीँबाट।
हामी खदाङमा रहेको हाम्रो यात्राको आठौँ झोलुङ्गे पुल तर्दा रात परिसकेको थियो र त्यहाँबाट अगाडि त्रिपुराकोट लाग्दा बाटोमा पर्ने दुईवटा खोलाले निकै तनावमा पार्यो। अति चिसो पानी, चिप्लो ढुङ्गा, गहिरो अनि खोलाको वेगले गर्दा हामीलाई त्रिपुराकोट पुग्दा निकै गाह्रो भयो। निकै रात परिसकेको अनि हाम्रो आफ्नै तनाव स्थितिले गर्दा हामीले त्यो रातको बाटो भिडियोमा प्रस्तुत गर्न सकेनौँ। तसर्थ हामीले सोही बाटोलाई फर्किँदाखेरिको केही झलक यहाँ देखाएका छौँ। र हामी एउटा सानो फलामे पुल अनि दुईवटा झोलुङ्गे पुलबाट तीनवटा खोला पार गरेर त्रिपुराकोट रातको 10 बजे पुग्यौँ र हाम्रो यात्राको दोस्रो रात त्यहीँ बितायौँ।